अध्यक्ष स्वागत छ।
धन्यवाद।
राजाहरूले त देशको जमिन बेच्दा रहेछन्, भूमि बेच्दा रहेछन् है, हिजो थाहा भयो हामीलाई त।
होइन, अब यो चाहिँ राजाले बनाइदिएको नेपाल, राज संस्थाले निर्माण गरेको सिङ्गो नेपाल हो। यो विषयमा चाहिँ कोही चाहिँ अब दिक भ्रमित भएर यो कुरा चाहिँ मैले हिजो समाचार न्युजहरूमा पनि हेरेँ।
हो।
त्यसैले के छ भन्दाखेरि चाहिँ यो अहिले कमरेड प्रचण्डको जुन यो भनाइ आयो, यो भनाइप्रति चाहिँ 3 करोड नेपाली जनताले आक्रोश पोखेका छन्। किन भन्दाखेरि चाहिँ त्यो सत्य कुरा उनले बोलेनन्। हिजो जङ्गलमा चाहिँ 52 सालदेखि जनतालाई चाहिँ हामी भारत विरुद्ध सुरुङ युद्ध गरेर लड्छु भनेर चाहिँ नेपालका चाहिँ सोझा चाहिँ हाम्रा चाहिँ युवाहरूलाई चाहिँ बोका बनाएर जुन हतियार बोकाउने काम भयो, मार्ने चाहिँ मराउने काम भयो, 17,000 मान्छेको होली खेल्ने, यो प्रचण्डको यो अभिव्यक्ति चाहिँ भ्रामक रूपमा छ र यो चाहिँ जनताको एकता भड्काउने किसिमको छ।
हजुर।
त्यस कारणले चाहिँ भ्रमित चाहिँ अभिव्यक्तिको विरुद्धमा चाहिँ हामी घोर भर्त्सना पनि गर्दछौँ।
भारतलाई समर्थन गर्ने किसिमको अभिव्यक्ति हो त्यसो भए प्रचण्डको हिजोको संसदको अभिव्यक्ति?
अनि यिनीहरू भनेको त चाहिँ भारत भन्दा नि आफू शक्तिमा रहनको लागि जुनसुकै देशको पनि चाकरी गर्ने किसिमको चाहिँ व्यक्तित्व हुने यिनीहरू। किनकि यिनीहरू भनेको चाहिँ हिजो अन्तर्राष्ट्रिय चाहिँ जगतमा गएर आफ्नो चाहिँ भूमिलाई बिर्सेर चाहिँ आफ्नो अस्तित्व बेचेर चाहिँ एउटा चाहिँ खेतालाको रूपमा यिनीहरू चाहिँ जनयुद्ध गरे, आन्दोलन गरे र 12 बुँदे चाहिँ समझदारी भारतकै भूमिमा गरे होइन।
हजुर।
भनेपछि यिनीहरूले ठुलो कुरा गर्न सुहाउँदै सुहाउँदैन। हिजो प्रचण्डको हैसियत के थियो हेर्नुहोस् त, एउटा मास्टर भएर चाहिँ चितवनमा बसेको प्रचण्ड तपाईँको चाहिँ एउटा अन्तर्राष्ट्रिय चाहिँ खेताला भइसकेपछि एउटा अलिकति चाहिँ जनयुद्धको नाउँमा त्यो सोझा निमुखा जनताहरूलाई चाहिँ भ्रमित पारेपछि एक किसिमको चाहिँ कम्युनिस्टमा चाहिँ आतङ्ककारीको रूपमा उदय भएको
अहिले राजाको हैसियत र अहिले पहिला प्रचण्डको हैसियत त उस्तै त हो नि। पहिला प्रचण्डको केही पनि हैसियत थिएन, अहिले सब उनी सम्पन्न छन्, अहिले राजा जनताको हैसियतमा छन्।
होइन नि, गलत कुरा हो नि सर। राजाको हैसियत त अहिले भगवान सर छ होइन। राजा भने चाहिँ जहिले पनि नेपाली जनताको मनमनमा बसेको चाहिँ व्यक्तित्व हो राजा भनेको। हिजो श्रीपेज लाउँदा पनि राजा नेपाली जनताको मनमै थिए, अहिले श्रीपेज नलाउँदा झन् नेपाली जनताको मनमा बस्न चाहिँ नेपालको चाहिँ ज्ञानेन्द्र सरकार सफल भएका छन्। तर प्रचण्ड भनेको त हिजो एउटा चाहिँ आतङ्ककारी बिल्ला लाएर चाहिँ हिजो अन्तर्राष्ट्रिय जगतले खोजेर चाहिँ यसलाई चाहिँ भेटियो भने यति लाखको पुरस्कार भनेर नेपाल सरकारले नै टाउको मूल्य तोके मान्छेको बुद्धि भनेको त्यस्तै हो। र अब एउटा कुरा म के भन्न चाहन्छु भन्दा चाहिँ यो गणतन्त्रको नाउँमा जुन एउटा एक किसिमको चाहिँ यो सिस्टममा चाहिँ परिवर्तन ल्याइयो गणतन्त्रको नाउँमा, तर त्यो गणतन्त्र मान्ने एमाले कङ्ग्रेस, यो एमाले कङ्ग्रेसलाई पनि म चाहिँ यो विषयमा चाहिँ प्रचण्ड जस्ता चाहिँ यी चाहिँ राष्ट्रघाती देशद्रोही र अपराधीलाई चाहिँ यहाँसम्म पुर्याउने, यस्ता खाले बोल्ने, यस्ता अभिव्यक्ति दिने चाहिँ मान्छेलाई चाहिँ एउटा चाहिँ उचाल्ने काम चाहिँ यस्ता चाहिँ यी ठुला पार्टी भनाउँदाले पनि गरे। त्यसैले के छ भन्दा चाहिँ गणतन्त्रको चाहिँ मुख्य मतियार भनेको प्रचण्ड हो। प्रचण्डको पछि लाग्नु चाहिँ एमाले कङ्ग्रेसको दुर्भाग्य हो र जसको चाहिँ फलस्वरूप चाहिँ अहिले अन्तर्राष्ट्रिय चाहिँ तपाईँको चाहिँ आतङ्ककारीको क्रीडास्थल चाहिँ नेपाल भएको छ।
शक्तिमा छन् प्रचण्ड, अब केपी ओली पछि नेकपाको अध्यक्ष बन्दैछन्, प्रधानमन्त्री बन्दैछन् फुल टाइमको लागि। कसरी प्रचण्डको पछाडि लाग्ने मान्छे बेकुफ हुन्छ?
होइन, यिनीहरूको त चाहिँ जन्मतै सकिन लाग्यो त, 5 वर्ष पुग्न लाग्यो, त्यस पछाडिको अवस्था के होला कसो होला भन्ने कुरा त त्यो नेपाली जनताले निर्णय गर्ने अधिकारको कुरा।
अह
अब म नेपाली जनतालाई के भन्न चाहन्छु भन्दाखेरि चाहिँ हामीले चाहिँ सधैँभरि चाहिँ अब यो अहिले चाहिँ जहाँ पनि सुनिन्छ यो हजारवटा राजा हुनुभन्दा एउटै राजा ठिक छ, राजै चाहिन्छ, हामी त राजा चाहिँ ल्याउने हो नि, जन्म सङ्ग्रह हुने हो नि, म त राजालाई चाहिँ देखाएरै भोट हाल्छु भन्ने किसिमका जनताहरू देखिन्छ।
अह
तर म उहाँहरूलाई चाहिँ रिक्वेस्ट गर्न चाहन्छु, तपाईँहरूले त्यहाँ चाहिँ त्यो भोट हालेर नेपालमा राजसंस्था फर्किँदैन।
अह
तपाईँलाई भोट हाल्न मन छ, राजसंस्था नेपालमा आउँछ भन्ने आशा छ, ल्याउन चाहनुहुन्छ भने सडकमा आउनुहोस्, भोट हाल्ने मान्छे जम्मै सडकमा आउनुहोस्।
अह
यदि भोट हाल्ने मान्छे सडकमा आएर राजसंस्था फर्कायो भने प्रचण्ड जस्ताको चाहिँ दिन गन्ती दिन चाहिँ समाप्त हुन्छ र यिनलाई चाहिँ हेगमा होइन, मैले अस्ति नै पनि भनेको थिएँ, नेपालकै चाहिँ तपाईँको चाहिँ एउटा चाहिँ कालो चाहिँ जेल बनाएर यिनलाई चाहिँ त्यहाँ थुन्नुपर्छ हामीले।
होइन, तपाईँहरू कहिले जेलमा थुन्ने भन्नुहुन्छ, कहिले टुडी खेला झुन्ड्याउने भन्नुहुन्छ, कहिले जनताले नाङ्गे झार पार्ने भन्नुहुन्छ, होइन? तपाईँहरूको कुरामा विश्वास गर्ने कि नगर्ने अब थाहा छैन, होइन?
होइन नि, यस्तो सजाय दिने हो, आतङ्ककारीलाई सजाय दिने हो, त्यो जुनसुकै स्वरूपको सजाय पनि हुनसक्छ नि, होइन त्यो।
ल, प्रचण्डले हिजो संसदमा बोलेको कुरा यदि त्यो सही होइन भने राजाले भूमि बेचे, राजतन्त्रले भूमि बेच्यो, गणतन्त्रले फिर्ता ल्याउँछु भनेर भन्दा सांसदहरूले टेबल ठोके, खुसियाली मनाए, सही कुरा बोले यिनले भनेर होला सायद, होइन? उनले बोलेको कुरा सही होइन भने के चाहिँ सही हो भन्नुहोस् त?
अनि मैले भने त होइन, यस्तो हो नि, 1800को सन्धिमा धारा 5 मा के छ भन्दाखेरि तपाईँको सुगौली सन्धिको जुन चाहिँ 1800को सन्धि छ, त्यो धारा 5 मा चाहिँ त्यो बरु त्यो सन्धिलाई चाहिँ नेपालको राज संस्थाले चाहिँ तपाईँको चाहिँ त्यो सन्धिलाई नमानिकन चाहिँ हाम्रो चाहिँ लिम्पियाधुरा कालापानी लिपुलेकलाई चाहिँ नेपालको चाहिँ राज संस्थाले चाहिँ आफ्नो बनाएको चाहिँ इतिहासहरू छ। सेना भारतकै भए पनि त्यो आफ्नो थियो,
कहाँ आफ्नो भयो? राजाले ल्याएर कालापानीमा भारतीय सेना राख्न दिए होइन?
त्यो गलत प्रचार हो नि। किन भन्दाखेरि चाहिँ त्यो बेला चाहिँ तपाईँको चाहिँ त्यो भूमिमा चाइनाको सेना र भारतको सेना युद्ध भएर नेपालको चाहिँ अस्तित्वै समाप्त हुने अवस्था थियो त्यो बेला।
त्यो समयलाई इतिहासलाई पनि सम्झिनु पर्यो नि त। त्यो बेला चाहिँ हामीसँग पर्याप्त रूपमा चाहिँ सेनाको चाहिँ जवानहरू धेरै थिएनन्, जनसङ्ख्या पनि यत्रो थिएन, यति सचेतना चाहिँ नेपाली जनतामा थिएन होइन।
हो। हजुर।
त्यो त हिजो वीरताको एउटा गौरवलाई कायम राख्दै नेपालको भूमिलाई चाहिँ जेसुकै भए पनि भारतले चाहिँ आफ्नो पूर्जामा राजाले चाहिँ कुनै पनि भूमिको पूर्जा बेचेको चाहिँ इतिहास देखाउनु पर्यो नि त। प्रचण्डले लिखित रूपमा आउनु पर्यो नि त। ल राजाले चाहिँ यति भूमि यति यति पैसामा बेचे भन्ने कुरा त उसले बोल्नु पर्यो। तर जनतालाई भ्रमित बनाउने र जनतालाई फेरि आतङ्ककारी शैलीमा चाहिँ लडाकु बनाउने किसिमको उनको सोच चाहिँ सरासर गलत छ। जनताले प्रचण्डलाई चाहिँ घरैबाट चाहिँ हरेक ठाउँमा जहाँ गए पनि बहिष्कार गर्नुपर्छ।
भारत र चीन बीच द्वन्द्व सृजना भएको बेला कालापानीबाट चिनिया फौजलाई लखेट्नको लागि केही समय हामीलाई भूमि दिनु पर्यो, हामी हाम्रो सेना त्यहाँ झार्न पाउनु पर्यो भनेर भारतले गरेको अनुरोधलाई महेन्द्रले स्वीकार गरे। केही समयलाई भनेर दिएको उनीहरू फर्केर गएनन्, त्यस पछाडि त्यो जमिनै कब्जा गरे।
अनि त्यो बेला कुटनीतिक चाल थियो, तर चाहिँ राजा महेन्द्रको चाहिँ जस्तै पञ्चायत चाहिँ राजा महेन्द्रकै पालामा अझै लम्बेको भइरहेको थिए, यी सबै कुराको चाहिँ समाधान पनि हुन्थ्यो।
तसर्थ
तर यहाँ चाहिँ नेपाली जनतालाई चाँडो चाँडो चाहिँ विभिन्न चाहिँ प्रजातन्त्र, लोकतन्त्र, गणतन्त्र चाहियो, जुन व्यवस्थामा चाहिँ त्यो आन्दोलनमा चाहिँ भारतले अथवा चाहिँ विभिन्न विदेशीहरूले लगानी गरेर चाहिँ नेता उत्पादन गरे, त्यही नेतालाई खेताला बनाए, त्यही नेता अहिले प्रधानमन्त्री छ। त्यसै कारणले त्यसको असरमा चाहिँ अहिले यत्रो लामो समय चाहिँ त्यो भूमि हाम्रो हुन सकेन। र एउटा वास्तविक कुरा के छ भन्दाखेरि
भनेपछि कहीँ न कहीँ राजाहरू पनि चुके होइन चुक्न चाहिँ।
राजाहरू त चाहिँ यो सार्वभौम सत्ता र राष्ट्रिय स्वतन्त्रताले चाहिँ कायम गर्ने सवालमा कहिले चुकेकै छैन। किन भन्दाखेरि चाहिँ यदि चुकेको थिए भने अहिले पनि तपाईँको चाहिँ यो खनिज,
नेपाली भूमिमा भारतीय सेना ल्याएर राख्न दिने राजा चुकेका छैन भन्दै हिँड्ने तपाईँहरू लाज लाग्दैन?
किन त्यो बेला हामी चाहिँ 5 लाख सेना थियो र नेपालसँग चाइनासँग लड्न, त्यो कुटनीतिक सन्तुलनको लागि, कुटनीतिक सन्तुलनको लागि कुटनीतिक चतुराई थियो राज संस्थाको।
जे जति भए पनि
तर अहिले चाहिँ पछिल्लो समय यिनीहरूले भूमि घुमेकै छैन नि।
त्यही चतुराईले भूमि गुम्यो।
भूमि घुमे भए अहिले यी चाहिँ स्यालहरूले यी चाहिँ जनताको अगाडि बाघ भएर जुन नाटक गरिरहेछ नि, त्यो लिम्पियाधुरा कालापानी लिपुलेख सहितको नक्सा त पहिला पनि थियो नि। त्यही नक्सालाई अहिले चाहिँ यिनीहरूले गणतान्त्रिक राजपत्रमा हाले हो। पहिला श्री 5को सरकारको राजपत्रमा पनि थियो त्यो कुरा। त्यो कुनै अनौठो होइन, त्यो कुनै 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 अनौठो कार्य होइन।
त्यो गरे पुरै पुरै खुसियाली छ देशभरि। हिजो पुरै दीपावली भयो, देख्नु भएन?
यहाँ केपी ओलीज्यूले गरेको कुनै अनौठो कार्य होइन, तर चाहिँ जुन एउटा राष्ट्रियताको लागि जुन उनले एक स्टेप अगाडि सरेको छन् त्यो राम्रो कार्य हो होइन। तर यो कुनै अनौठो र चाहिँ कुनै चाहिँ चन्द्रमा झरेको कार्य चाहिँ होइन। किन भन्दाखेरि
राजाले समेत स्वागत गरिसक्नुभयो, राम्रो काम गर्नुभयो, शुभकामना छ, बधाई छ। अब जमिन फिर्ता ल्याएपछि अझ बढी हामी हर्ष उल्लासका साथ मनाउला, रमाइलो गरौँला भन्नुभएको छ।
होइन, राष्ट्रियताको सवालमा सबैजना एक भएको, एक ढिका भएको त्यो चाहिँ खुसियाली त राजाले व्यक्त गर्नुमा हामीले पनि व्यक्त गरेका छौँ। तर के हो भन्दाखेरि तपाईँको चाहिँ राजाको पालामा चाहिँ नभएका चाहिँ यिनीहरूले कुटनीतिक मर्यादा र कुटनीतिक चाहिँ सम्बन्धलाई चाहिँ यिनीहरूले त्यो माथि उठाएर बढाउन सकेको अवस्था छँदै छैन। यिनीहरू त अहिले पनि अहिले जतिसुकै ठुलो कुरा गरे पनि केपी ओली पनि चाहिँ विदेशीको खेताला हो नि, होइन र?
त्यो त नेपाल
महाकाली सन्धि, जस्तै महाकाली सन्धिको विषयमा हिजै त्यो राजेन्द्र महतोले बोलेको हेर्नुहोस् त, त्यसको प्रतिकारमा केपी ओलीले के बोल्नुभयो भनेपछि हिजो त्यो बेला यिनीहरू चुकेका इतिहासहरू धेरै छन्। तर अहिले वास्तवमा के छ भने अहिलेको यो चाहिँ राष्ट्रिय राजनीतिमा चाहिँ राष्ट्रिय एकताको खाँचो छ। अनि प्रचण्डले चाहिँ राजालाई पाखा लगाउने, राजालाई चाहिँ गलत बोल्ने, अनि गणतन्त्रको जुन एक किसिमको चाहिँ राजनेताको रूपमा, मतियारको रूपमा जुन बोल्नु भनेको सरासर गलत छ। यस्ता खाले मान्छे यो देशको प्रधानमन्त्री कसरी भयो होला भन्ने प्रश्न चिन्ह हामीले चाहिँ लाग्छ क्या त्यस्तो हामीलाई चाहिँ। नेपाली जनताले किन पटक पटक यस्ता मान्छेले भोट हाल्छन्?
अब जनताले भोट हालेकै छन्, तपाईँहरूले जे जे भने पनि, जस्तै सुकै राष्ट्रघाती भने नि, विदेशीको दलाल भने पनि नेताहरूमाथि यस्ता आरोप सामान्य जस्तो भइसक्यो। अब जनताले त भोट हाल्न छोडेका छैनन्, मत तिनैलाई दिन्छन्।
होइन, अब जनताबाट के सुरुवात भयो भने जस्तै अस्ति बालुवाटारको प्रदर्शन जुन राष्ट्रिय झन्डा मुनिको चाहिँ जुन हामीले चाहिँ सुरुवात गरेका थियौँ नेपालको चाहिँ राष्ट्रियताको सवालमा, नेपालको राष्ट्रिय अखण्डता जोगाउने सवालमा, र चाहिँ यो पार्टीको झोले भएर हिँड्नुभन्दा पार्टीको झन्डा मुनिको परिवर्तन भन्दा चाहिँ राष्ट्रिय झन्डा मुनिको परिवर्तन आवश्यकता छ जुन भनेर हामीले चाहिँ आजभन्दा दशौँ वर्ष अगाडिदेखि राष्ट्रिय झन्डा बोकेर जुन साई युवा शक्ति खडा गरेर अगाडि बढेका थियौँ, बालुवाटारमा त्यो दृश्य त देखियो, राष्ट्रिय झन्डा मुनिको जुलुस, युवाहरूको जुलुस, त्यो सुरुवात हुँदैछ। अब यिनीहरूको चाहिँ यो गणतन्त्रको चाहिँ यो एउटा लास घिसार्ने जुन यिनीहरूको प्रवृत्ति छ, त्यो लासलाई अलिकति बचाउन खोजेको मात्रै हो। यो चाहिँ अहिले जस्तै तपाईँको चाहिँ विभिन्न चाहिँ कोरोना महामारीबाट चाहिँ देशलाई चाहिँ उन्मुक्ति दिन नसक्नु, यसको चाहिँ उपचार गर्न नसक्नु, हरेक कुरामा स्टेपै पछि यिनीहरू असफल छन्। त्यो तथ्य सत्य भन्ने हो भने त तपाईँसँग 2-4 घन्टै जाला। तर वास्तवमा के छ भने अहिले मूलभूत आवश्यकता भनेको चाहिँ यो देशमा राष्ट्रिय एकताको चाहिँ प्रतीक रूपमा राज संस्था नै हो। किनकि राज संस्था नहुँदाखेरिको यो चाहिँ राष्ट्रिय एकता कायम हुन सक्दैन।
अब प्रचण्डले हिजो संसदमा दिएको अभिव्यक्तिका विरुद्धमा तपाईँ जस्ता राजावादीहरू के गर्छन् त? यी क्रियाको प्रतिक्रिया मात्रै दिएर बस्ने हो कि अरू केही गर्न सक्नुहुन्छ?
होइन, हामी जस्ता राजावादी होइन कि त्यो अभिव्यक्तिको विरुद्धमा चाहिँ सम्पूर्ण नेपाली जनता नेपाली भएर जाग्नुपर्छ हेर्नुहोस्।
अह
किनकि यो विषय चाहिँ राजावादीको लागि मात्रै होइन। उनले दिएको अभिव्यक्ति, राजा पनि त यही माटोमा जन्मेका नेपाली नागरिक हुन् नि। यो माटोलाई बेचेको चाहिँ राजाले कुनै चाहिँ त्यो आधिकारिक प्रमाण उनले लिएर बोलेका छन् र उनले चाहिँ आफ्नो कार्यकर्तालाई खुसी बनाउने र हिजो वाइसेल र चाहिँ जनमुक्ति सेनाको नाममा रहेका चाहिँ ती मान्छेहरूलाई खुसी बनाउन बोलेको अभिव्यक्तिको कुनै तुकै छैन।
अह
र यिनलाई चाहिँ अब हामीले के भन्छौँ भने यिनलाई चाहिँ गतिलो चाहिँ झापड गतिलो जवाब भनेकै गणतन्त्र ढालेर राज संस्था पुनर्स्थापना गर्नु नै गतिलो झापड हो।
यो त दिवा स्वप्न हो नि, गणतन्त्र कहाँ ढल्छ अहिले?
कसरी दिवा सपना हुन्छ सर? तपाईँको चाहिँ नेपालको राष्ट्रिय राजनीति भने रातारात परिवर्तन हुन्छ जनताले चाहेको खण्डमा, बुझ्नु भएन?
जनताले अहिले त चाहेका छैन नि त।
जनताले चाहेको छ नि। आज यो व्यवस्थाको विरुद्धमा भएका चाहिँ यी युवाहरूको प्रदर्शन केपी ओलीको मात्रै विरुद्धमा भएको छैन नि, व्यवस्थाकै विरुद्ध हो सर।
व्यवस्थाको विरुद्ध होइन नि यो त, पीसीआर को व्यवस्था गर, आरडीटी खारेज गर, 10 अर्बको हिसाब किताब देखा भनेर आउने जनता।
होइन, यस्तो हो नि त, गणतन्त्रको जगमा रहेको सरकारको विरुद्ध हुनु भनेको चाहिँ अहिले हरेक पटक सरकारप्रति चाहिँ नेताप्रति जुन जनताको आक्रोश बढ्दै गएको छ त्यो भनेको व्यवस्थाप्रतिको वितृष्णा हो।
अह हजुर।
यो सत्य तथ्य कुरा हो। किनकि हामी पनि घुम्छौँ, हामी पनि डुल्छौँ, हामीसँग नि मान्छेहरू जोडिन्छन्, देशभरिबाट जोडिन्छन्। त्यसैले के छ भने अबको विकल्प भनेकै नेपालमा चाहिँ राज संस्थाको खाँचो नै छ, चाँडै नै खाँचो छ। अब जनताले चाहिँ जति ढिला गर्छन् उति गणतन्त्रवादीबाट दुःख पाउँछन्, किनकि गणतन्त्रवादीले त चुसिरहने हो, भ्रष्टाचार गरिरहने हो।
यो गणतन्त्र फाल्ने भन्ने तपाईँको कुरा त हामीले धेरै वर्ष पहिलादेखि सुन्दै आइराखेका छौँ। गणतन्त्रको जग हल्लिनसम्म पनि सकेका छैन। तपाईँहरूले कराएर चिच्याएर नारा लगाएर होइन।
हल्लिया छ नि सर। अहिले तपाईँको चाहिँ प्रचण्ड बोल्नु भनेको चाहिँ गणतन्त्रको जग हल्लेकै हो नि। अहिले तपाईँको प्रचण्डले चाहिँ त्यो संसदमा संसारलाई देखाएर किन बोले त? राजतन्त्रले चाहिँ बेचेको भूमि आफूले फिर्ता लिए भनेर बोल्नु भनेको उनले गणतन्त्र सिद्धिन लायो, अब गणतन्त्र चाहिँ बचाउन भयो भने मैले यो बोल्नुपर्छ भनेर उनले बोलेका हुन् होइन। अब गणतन्त्रप्रतिको चाहिँ जनताको प्रहार हुन बाँकी छ, तर गणतन्त्र चाहिँ धमिरा लाए जस्तो चाहिँ भित्री रूपमा समाप्त हुने चाहिँ घडीमा छ।
अब नेपालको लागि सरिता गिरी बढी घातक कि प्रचण्ड बढी घातक?
नेपाललाई चाहिँ प्रचण्ड बढी घातक, किनकि प्रचण्डले ल्याएको व्यवस्था गणतन्त्रमा जन्मिएका सरिता गिरी जस्ता मान्छे, बाबुराम भट्टराई जस्ता मान्छे र अहिलेका चाहिँ विभिन्न ठुल्ठुला पार्टीका चाहिँ जुन चाहिँ 20 वृक्षीहरू जन्मिएका छन् त्यो गणतन्त्रबाट जन्मिएका मान्छे। हिजो राज संस्थाको पालामा सरिता
ए त्यही भएर हो तपाईँहरू सरिता गिरीले कालापानी लिम्पियाधुरा लिपुलेख हाम्रो होइन, मधेसी नागरिकको शरीरमा भारतीयको जिन छ भनेर समर्थन गर्नुभएको, त्यही भएर हो तपाईँहरूले।
हामीले समर्थन गरेका छैनौँ, हामीले हिजो भर्खर काभ्रेमा विरोध गऱ्यौँ सरिता गिरीको विषयमा, किनकि एउटा व्यक्तिको विषयमा त्यसलाई चाहिँ राष्ट्रियकरण गर्न जरुरी छैन।
खै त विरोध गर्नु भएन?
त्यसलाई सकिन्छ भने तपाईँको समातेर चाहिँ हामीले चाहिँ कि कालोमा सुधार्न सक्नुहुन्छ।
होइन, त्यस्ता राष्ट्रघातीहरूलाई त देश निकाला गर्नुको लागि तपाईँको सशक्त सङ्गठन लाग्नुपर्ने हो नि। खै त
अनि सशक्त सङ्गठन हामी चाहिँ खोजी कार्यमै छौँ, हामी चाहिँ त्यो गर्छौँ।
के खोज्दै हुनुहुन्छ?
किन यहाँ सरिता गिरी होइन कि गणतन्त्रका मतियारहरूलाई खोजी खोजी कारवाही गर्ने तयारीमा छौँ हामी।
सरिता गिरी खोज्दै हुनुहुन्छ? कहिले गर्ने क्या? यो कुरा धेरै भयो, काम भएन।
सुरु होइन, काम भइरहेछ त, यत्र जनतामा जागरण आइरहेछ, यो काम होइन। आज हामीले चाहिँ राज संस्थाको विषयमा नबोलेका थियौँ भने आज गणतन्त्रले त चाहिँ भ्रमित रूपमा जरो काट्थ्यो। यहाँ सरिता गिरीले चाहिँ यो चाहिँ तपाईँको चाहिँ नक्सै च्यात्न सक्ने अवस्थामा पुग्थ्यो होला नि त, तर उनी धर्मनाएर बोले अवस्था छ। त्यसैले सरिता गिरी जस्ता चाहिँ व्यक्तिलाई चाहिँ प्रश्रय दिएको चाहिँ गणतन्त्रले हो, यो अहिलेको चाहिँ असफल तन्त्रले हो। त्यस कारणले चाहिँ यो गणतन्त्र फालिसकेपछि सरिता गिरी जस्ता मान्छे पलायन हुन्छन्।
होइन, संसद भवनभित्रै एक दर्जनभन्दा बढी भारतीय नागरिकहरू नेपाली जनताको प्रतिनिधि बनेर बसिराखेका छन् भन्ने कुरा सुन्दा पनि तपाईँहरूको रगत तात्दैन भने तपाईँहरू कस्तो खाले राजावादी, कस्तो खाले राष्ट्रवादी क्या तपाईँहरू?
तातेर होइन हामी तातेरै यही व्यवस्थाको विरुद्धमा लागिरहेको छौँ। जस्तै 63को आन्दोलन पछाडि गिरिजा प्रसाद कोइरालाले जुन चाहिँ नागरिकता बाँड्नुभयो नि, नागरिकता बाँडिसकेपछि अङ्गीकृत नागरिकताको रूपमा यस्ता व्यक्तिहरू जस्तै राजेन्द्र महतो, सरिता गिरी जस्ता व्यक्तिहरू संसदको रूपमा चाहिँ यो 13 वर्षको अवधिमा, गणतन्त्रको 13 वर्षको अवधिमा यिनीहरू चाहिँ बारम्बार संसद भएर सत्तामा रहे। किनकि तर यिनीहरूलाई जोगाउने काम चाहिँ एमाले, कङ्ग्रेस, माओवादीले गरे, अहिलेको गणतन्त्रका चाहिँ प्रमुख चाहिँ भनाउँदाहरूले।
हजुर।
भनेपछि तपाईँको राज संस्थाको पालामा त यस्ता सरिता गिरीहरू, यस्ता चाहिँ राजेन्द्र महतोहरू शक्तिमा थिएनन् नि, किनकि उनीहरूमा एक किसिमको डर त्रास थियो नेपालको भूमिको विषयमा होइन कि।
ए भनेपछि अङ्गीकृत नागरिकताधारीले राजनीतिक अधिकार पाएको गणतन्त्र आएपछि हो, तसर्थ गणतन्त्र नै खराब छ भन्ने तपाईँहरूको तर्क होइन?
एकदम सत्य कुरा यही नै हो। गणतन्त्रै चाहिँ यो व्यवस्थै फाल्न चाहिँ नेपाली जनता चाहन्न
त्यस्ता अङ्गीकृत नागरिकताधारीलाई राजनीतिक अधिकार खोज्नको लागि तपाईँहरूले खै त संसद भवन घेर्न सक्या, खै सिंहदरबार घेर्न सक्या, खै नेताको घर घर घेर्न खोज्या भन्नुहोस् त?
होइन। यस्तो हामीले कोसिस होइन हामीले गरिरहेछौँ, तर पनि के छ भने जनतामा एउटा गणतन्त्रको भ्रम छरिएको कारणले चाहिँ जनताको अझै आँखा उघ्रिन बाँकी छ। हामीले पटक पटक भनेका छौँ। 63को आन्दोलनमा जसरी भ्रमित रूपमा जनता निस्के, अब अहिले यो 13 वर्षको अवधिमा यो चाहिँ गणतन्त्रवादीका चाहिँ मतियारहरूले गरेको अत्याचार कति सहेर बस्नुहुन्छ नेपाली जनता भनेर हामीले पटक पटक उहाँहरूलाई चाहिँ जगाउने प्रयास विभिन्न चाहिँ सङ्गठनिक कार्यक्रम मार्फत यो राष्ट्रिय चाहिँ विषयका आन्दोलनहरू मार्फत चाहिँ हामीले चाहिँ जगाइरहेछौँ। त्यो जनता आउने क्रम जारी छ, तर व्यवस्था यो अहिले चाहिँ व्यवस्था फाल्नको लागि चाहिँ आजको भोलि नै सम्भव हुँदैन। त्यसैले जनताको जागरण पनि अब बिस्तारै बिस्तारै बढ्दैछ, अवश्य पनि परिवर्तनको सङ्घारमा पुगिन्छ।
भनेपछि चाँडै नै तपाईँहरूको आन्दोलनले निष्कर्ष निकाल्दैछ।
अनि हाम्रो आन्दोलनकै निष्कर्षको कारणले चाहिँ विभिन्न अभियन्ताहरू जन्मिए। हेर्नुहोस्, अहिले गणतन्त्रकै चाहिँ व्यवस्थामा रहेर ज्ञानेन्द्र साई जस्ता, यी सुरेन्द्र भण्डारीहरू जस्ता मान्छे चाहिँ हिजो हामीले त्यो राज संस्थाको जागरणका कार्यक्रमहरू नगरेका थियौँ भने, यो व्यवस्था विरुद्ध बोलेका थिएनौँ भने आज सुरेन्द्र भण्डारी जस्ता मान्छेहरू फेरि चाहिँ बोलेर आउँथ्यो होला त। भनेपछि त्यो वितृष्णा चाहिँ मनमा थियो, सडकमा आएको थिएन, त्यो हाम्रो कारणले आएको हो।
होइन, जे भइरहेछ तपाईँहरूको कारणले भइरहेछ।
होइन, अब हामीले एउटा अभियान चलाएको छौँ, जनताले चाहिँ त्यसमा सोच विचार गरेर जागरण ल्याएर चाहिँ अहिले यो व्यवस्था विरुद्ध चाहिँ लागिरहेछन्। विभिन्न चाहे भ्रष्टाचारको विरोध होस्, चाहे चाहिँ अहिले एमसिसीको विरोध होस्, चाहे जेसुकैको विरोध होस्, चाहे सरकारको विरोध होस्, तर पनि अब नेपाली जनता चाहिँ यो व्यवस्था र यो सरकारको चाहिँ सम्पूर्ण रूपमा वितृष्णामा चाहिँ सडकमा आउन तयार छन्।
ल, हामी हेर्दै जानेछौँ तपाईँले गर्नुभएको यो अभियानको प्रभावकारिता कति हुनेछ, आगामी दिनमा के के देख्न पाइन्छ, हामी हेर्दै जाउँला। यो महत्त्वपूर्ण कुराकानी र समयको लागि धन्यवाद यहाँलाई।
यहाँलाई पनि धेरै धन्यवाद।